अघि कुरा आयो पारदर्शिता होस्, पारदर्शिता होस्। जसले बोल्नुभएको तपाईँ चिन्ता लिनु पर्दैन। जसले यो प्रोजेक्टमा काम गरेर दुई चार पैसा खानुहुन्छ नि, उहाँले रगत छाडेर मरिन्छ, रगत छाडेरै मरिन्छ ल, एक वर्षभित्र मरिन्छ। ल निर भाइको अगाडि म भन्न सक्छु, कसले पैसा खान्छ हेर्नु त। त्यस्तो श्रद्धाले 80 वर्षको बाजे हजुरआमालाई काख यहाँ कम्मरमा पटुका बाँधेर मकै राखेर काम गरेको देख्दाखेरि आँखाबाट आँसु आयो, हे भगवान्, त्यस्तो काम गरेर श्रमदान गरेको ठाउँ हो निलबारी भनेको, चान्चुने ठाउँ होइन। उहाँलाई निलबारी खुसी बनाउनु भयो भने यति दिन्छ, यति दिन्छ, तपाईँले नसोचेको तरिकाले दिनुहुन्छ क्या निलबारी। यस्तो क्षमतावान निलबारी छ। नगरपालिकालाई विश्वलाई पहिचान गराउन आशीर्वाद मिल्छ। त्यसैले जनप्रतिनिधिहरू कृपया तपाईँहरूको आयु पनि कम मात्रै बाँकी छ। हजुर, आगामी दिनमा आउने सोच छ भने यसलाई सभ्य र भव्य तरिकाले गरेर अगाडि बढ्नुहोस्। तपाईँहरू अझ पनि एक कार्यकाल थप्न सकोस्, निलबारीसँग आशीर्वाद मागौँ, तर यो कार्यान्वयन चाहिँ गरिदिनुहोस् कृपया। निलबारीलाई नरुवाइदिनुहोस्। निलबारीलाई रुवाइदिनु भने अहिलेको जनप्रतिनिधिहरूलाई पाप लाग्छ है। पाप कमाउने कि धर्म कमाउने तपाईँको हातमा छ। यो योजनालाई सफल बनाइदिनुहोस्, बजेट नफर्काइदिनुहोस्, कसरी हुन्छ राजनीतिको रलाई चाहिँ काटिदिनुहोस् है। अब नेगेटिभ भावनालाई पनि भित्रैदेखि फालिदिनुहोस्।